देशको हितमा उपलब्धि लिएका छौँ, आन्तरिक रूपमा सफलता हासिल गर्दै गएका छौँ र हामी अगाडि बढ्छौँ। सबैलाई धन्यवाद सहित शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
महत्त्वपूर्ण र सारगर्भित मन्तव्य र शुभकामनाको लागि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले एज अ प्राविधिकको नाताले के बुझेँ भने 39 जनाले मन फुकाउँदा र सामान्य प्रधानमन्त्रीज्यूले एउटा सपना देख्दाखेरि एउटा 5 बिघामा बनेको एउटा सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट CBD भन्छ विदेशतिर, यस्तो बन्यो। अब वडा र नगरपालिकाले मन फुकायो भने पक्कै पनि 500 बिघाको ठुलो सहर यहाँ बन्नेछ वरिपरि र त्यो काम गर्न सहरी विकास मन्त्रालय चाहिँ अब राजी छ र छिटै त्यो काम पाउँछौँ भन्ने अपेक्षा पनि गर्दछ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। देशकै प्रमुख मध्येको विशिष्टीकृत संरचना 6वटा संरचनालाई देशभित्र विशिष्टीकृत संरचनाको रूपमा नेपाल सरकारले चाहिँ एउटा गठन आदेश जारी गरेको छ। ती संरचना मध्येको दमक व्यापारिक कम्प्लेक्सको समुद्घाटन कार्यक्रमको समापन गरिदिन हुन र चाहिँ प्रमुख अतिथि लगायत सम्पूर्णलाई चाहिँ धन्यवाद दिइदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष नेपाल सरकारको उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो सभ्य र भव्य समुद्घाटन समारोहको उद्घोषणको महत्त्वपूर्ण जिम्मेवारी मलाई प्रदान गर्नुभएकोमा सहरी विकास मन्त्रालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु र कार्यक्रम सञ्चालनका क्रममा कुनै भुलचुक र त्रुटि भएको भए मेरो व्यक्तिगत कमी कमजोरी सम्झेर क्षमा गरिदिनु होला भन्दै म कार्यक्रम सञ्चालनको भूमिकाबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
आजको यो दमकमा यो जुन व्यापारिक कम्प्लेक्स, यो बिजनेस कम्प्लेक्स उद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी ओलीजी, मञ्चमा आसीन विशेष अतिथिगण, माननीय मन्त्रीज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, प्रदेशका मुख्य मन्त्रीज्यू, प्रदेशका माननीयज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, समय निकै खड्किसकेको छ। अब मलाई चाहिँ यो प्रिपेयर्ड टेक्स्ट पढ्नको लागि अलिक टाइम नै लाग्ने भएको हुनाले म चाहिँ यो प्रिपेयर्ड टेक्स्ट भन्दा पनि म चाहिँ अब खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले नि बोलिसकेपछि अब हामी उहाँको चाहिँ क्याबिनेटको मेम्बर्सहरूले कति बोल्ने, जे बोल्नुपर्ने हो उहाँले नि धेरै कुराहरू उहाँले चाहिँ बोलिसक्नु भएको छ। तर एउटा दुईटा कुरा के हो भन्दाखेरि आज यो चाहिँ जुन दमकमा जुन यो बिजनेस कम्प्लेक्स हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन भएको छ, यसले नेपालको अर्थतन्त्रको जगतमा र त्यति मात्रै नभइकन यो पालिकाहरूलाई एउटा चाहिँ सन्देश आजको यो दमक यो चाहिँ जुन व्यापारिक कम्प्लेक्स उद्घाटनपछि चाहिँ दिएको छ भन्ने मलाई चाहिँ लागेको छ। त्यो के हो त भन्दाखेरि पालिका, त्यो नगरपालिका होस् या गाउँपालिका होस्, यो चाहिँ सहर बन्नको लागि जुन अगाडि बढिरहेको कार्यमा सहरमा यदि यो चाहिँ आर्थिक गतिविधि यदि हामीले चाहिँ गर्न सकेन भने सहर त सहर बन्नै सक्दैन। त्यो कारणले गर्दाखेरि पनि अहिले यो चाहिँ आधुनिक यो चाहिँ सहरहरूको यो क्राइटेरियामा यो पूर्वाधारहरू, बाटो घाटो, व्यवस्थित खानेपानी, घर घडेरीहरू त्यो एक ठाउँमा चाहिँ छ। तर सहरलाई चाहिँ जीवन्त राख्नको लागि त आर्थिक गतिविधि नै चाहिन्छ। आर्थिक गतिविधि गर्नको लागि के चाहियो त भन्दाखेरि यही दमक यो चाहिँ व्यापारिक कम्प्लेक्स जस्तो यस्तो चाहिँ भवनहरू चाहिँ हामीले चाहिँ निर्माण गर्यो भने यसबाट चाहिँ आर्थिक गतिविधि चाहिँ अगाडि बढ्ने त्यो अवसर चाहिँ पाउने भएको हुनाले यसले चाहिँ नेपालको अर्थतन्त्रलाई अगाडि बढाउनलाई चाहिँ धेरै ठुलो चाहिँ टेवा यसले चाहिँ पुर्याउनेछ भन्ने विश्वास मैले लिएको छु। म एउटा दुईटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ जुन बिल्डिङ बनेको छ, यो बिल्डिङमा त अब चाहिँ गतिविधिहरू त निकै हुने भयो नि त। यो यसमा चाहिँ मैले चाहिँ सर्टमा चाहिँ म यहाँ चाहिँ भन्न चाहन्छु, अब 18 तल्लाको यो भवनमा यो चाहिँ के छ भने ग्राउन्डदेखि चौथौँ फ्लोरसम्म त रिटेल सप्सहरू चाहिँ राख्ने त्यो प्रावधान छ। पाँचौँ फ्लोरमा चाहिँ सेमिनार हल छ। छैटौँदेखि नवौँ फ्लोरसम्म चाहिँ कर्पोरेट स्पेस भनेपछि यो चाहिँ कम्पनीजहरूको चाहिँ अफिस राख्नलाई चाहिँ अब ठाउँ चाहिँ हुन्छ। दसौँ तल्लादेखि तेह्रौँ तल्लासम्म यो एक्जिबिसन गर्ने ग्यालेरी, स्मल सप्सहरू चाहिँ त्यहाँ चाहिँ हुन्छ। र चौधौँदेखि 15 यो चाहिँ फ्लोरमा लाउन्ज, बार एन्ड रेस्टुरेन्ट हुन्छ। र 16देखि 17 फ्लोरमा चाहिँ भ्युइङ डेक छ, जहाँ कि हामीले चाहिँ दृश्य अवलोकन गर्ने डेक। हामीले चाहिँ यो विशेष संरचनाहरूको सञ्चालन र व्यवस्थापन यो चाहिँ विकास समिति गठन आदेश 2081 हामीले चाहिँ पारित गरिसकेका छौँ। र त्यो कारणले गर्दाखेरि त्यसको आधारमा अब हामीहरूले चाहिँ नेपालको यो चाहिँ विभिन्न ठाउँमा भएका चाहिँ विशिष्ट संरचनाहरू, जस्तै तपाईँहरूलाई चाहिँ कतिको याद होला, धरहरा पनि उहाँले नै उद्घाटन गर्नुभएको सामान्य प्रधानमन्त्रीज्यूले नै, तर सञ्चालनमा आउन सकिरहेको थिएन। तर यसपटक हामीहरूले चाहिँ धरहरालाई अब सञ्चालनमा चाहिँ ल्याउने काम हामीले चाहिँ प्रारम्भ गरिसकेका छौँ। यो कुरा के हो भन्दाखेरि यहाँ कस्तो छ, सबै ठिक भएपछि मात्रै गरौँ न भन्ने खालको यो चाहिँ के हो भन्दाखेरि सबै ठिक गर्दा गर्दा यो चाहिँ के हो भन्दाखेरि बनाएको चाहिँ बिल्डिङै पुरानो भइसक्ने त्यो अवस्थामा चाहिँ हामी चाहिँ बस्न सक्दैनौँ। त्यो समयको माग बमोजिम हामी चाहिँ अगाडि बढ्नुपर्छ र चाहिँ हामीले चाहिँ थोर बहुत चाहिँ के हो भन्दाखेरि रिस्क त्यो चाहिँ लिनै पर्ने हुन्छ, जोखिम मोल्नै पर्ने हुन्छ अगाडि बढ्नुको लागि। त्यो कारणले गर्दाखेरि अहिलेको यो वर्तमान सरकारले मैले भने नि खास गरेर बोलेर होइन काम गरेर हामी चाहिँ देखाइरहेका छौँ। र चाहिँ यो चाहिँ जुन अहिले चाहिँ देशकै सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र दोस्रो ठुलो दल हाम्रो चाहिँ नेकपा एमाले लगायत अरू साना दलहरूलाई मिलाएर यो चाहिँ जुन बनेको सरकार छ, यो सरकारले अब हामीले चाहिँ भोग्यौँ त यो राजनीतिक स्थिरता स्थायित्व बिना यो चाहिँ अरू केही विकास निर्माणको काम गर्नको लागि गाह्रो हुने, जनताले पनि नपत्याउने भएको कारणले गर्दाखेरि पनि सरकार यो चाहिँ 6-6 महिना 8-8 महिनामा चाहिँ यो चाहिँ परिवर्तन हुँदै जाने, जनताले त भन्न थाल्यो नि त सरकार त टिक्दैन, हाम्रो काम यो सरकारले के गर्छ भनेर। त्यही कारणले गर्दाखेरि स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटी स्थापित गर्नुको लागि अहिले चाहिँ नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत अरू दलहरू मिलेर पोलिटिकल स्टेबिलिटी दिनको लागि हामी चाहिँ अगाडि बढिरहेका छौँ। र तपाईँहरू खास गरेर यो चाहिँ यत्रो चाहिँ काम चाहिँ यहाँ चाहिँ आज चाहिँ भएको छ र त्यसमा चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ कन्ट्रिब्युट गर्ने अब चाहिँ जमिनदाताहरूलाई पनि सम्मान हामीले चाहिँ दिनै पर्छ र चाहिँ काम गर्नेहरूको लागि पनि अब कन्ट्र्याक्टर्सदेखि लिएर इन्जिनियर्सहरूलाई आज सम्मान पनि गरेको छ। यी सबै कुराहरूले चाहिँ गर्दाखेरि म चाहिँ यो चाहिँ अब लामो कुरा गर्नुभन्दा पनि यो खास गरेर पोलिटिकल स्टेबिलिटीको आधारमा अब हामीहरूले यो जनताको चाहिँ चाहना अनुसार काम हुनु पर्यो, डेलिभरेन्स हुनु पर्यो, विकास निर्माण हुनु पर्यो, रोजगार स्वदेशमै हुनु पर्यो भन्ने कुरालाई त्यसलाई चाहिँ ध्यान केन्द्रित गरेर अब चाहिँ यो सरकार अगाडि बढ्छ भन्ने कुरा म तपाईँहरू सबैलाई विश्वास दिलाउँदै पुनः एकपटक अन्तमा यो चाहिँ कार्यक्रमलाई सफल पार्नको लागि एकदम व्यस्त अब रहँदा रहँदै पनि सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ चाहिँ आएर उहाँले चाहिँ जुन यो चाहिँ अब हाम्रो चाहिँ दमक यो चाहिँ जुन कम्प्लेक्स भवन छ, बिजनेस भवन छ, त्यो अब त्यसलाई उद्घाटन गरिदिनु भयो, त्यसलाई धन्यवाद दिँदै र अरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रो चाहिँ अब मन्त्रीज्यूदेखि लिएर मुख्यमन्त्रीज्यूदेखि लिएर प्रदेशका माननीयज्यूदेखि लिएर सबै यहाँ उपस्थित हुनुभएका सबैलाई चाहिँ यो चाहिँ हामीले चाहिँ यो आयोजक कमिटीको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु र कार्यक्रम पनि यहीँ अन्त भएको घोषणा गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।
देखाइदिउँ होला।